82 साल फागुन 21 गते हुन गइरहेको जुन चुनाव छ, अमेरिकी साम्राज्यवादद्वारा प्रायोजित यो चुनावको बहिष्कार गरौँ भन्ने नाराका साथ राष्ट्रिय स्वाधीन संयुक्त सरकारको गठन गरौँ भन्ने मूल नाराका साथ हामीहरू यहाँ बहिष्कार अभियान लिएर यहाँ उपस्थित भएका छौँ। हाम्रो महान तथा गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्यहरू, जिल्ला कमिटीका सदस्यहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरू र सुरक्षाकर्मी मित्रहरू, यहाँहरूमाझ हामीहरू आज विभिन्न ठाउँमा बहिष्कार कार्यक्रमहरू अगाडि बढाउँदै यहाँ आइपुगेका छौँ र हामी यो बहिष्कार अभियान किन सञ्चालन गरिरहेका छौँ भन्ने विषयमा हाम्रो यहाँ मुख्य कमरेडहरू, प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूको सामुन्ने राख्नुहुनेछ र म उहाँलाई कमरेड जिल्ला दाङ जिल्ला इन्चार्ज कमरेड हुकुमलाई आफ्ना भनाइहरू, चुनाव बहिष्कार सम्बन्धी सारगर्भित भनाइहरू यहाँ जनता समक्ष राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर क्षेत्रीय ब्युरोको 1 नम्बर कमान्डको आयोजनामा हुन गइरहेको साम्राज्यवादद्वारा प्रायोजित संसदीय चुनाव बहिष्कार गरौँ, स्वाधीन संयुक्त सरकार गठन गरौँ भन्ने मूल नाराका साथ
क्रान्तिकारी पार्टी हो यो। यो कुन क्रान्तिकारी हो? सिपी गजुरेलको पहिला मोहिन वैद्य भएको त्यही केटा तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी त यहीँ,
हामीले आज
हँ?
अब दाङ जिल्लाभरि।
यो हापुरेमा कोण सभा गर्न गइराखेका छौँ।
दाङ जिल्लाभरिको त हो, तपाईँ यहाँको होइन कि यहाँको होइन कि?
तुलसीपुर।
यस कोण सभालाई सञ्चालन गरिराख्नुभएका सञ्चालक कमरेड, यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय एवं
उहाँ दिदी बहिनी पनि उतै तुलसीपुरकै हो क्या? हँ? सबै उतो यहाँको कुनातिर कि?
यहाँ अहिले यहाँकै छैन।
सहयोद्धा कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू, हापुरे
यता भए चिनिहाल्नु,
हजुर?
निवासी सम्पूर्ण दाजुभाइ
यता भए चिनिहाल्नु।
यहाँ पहिला त अब हामी पनि किरणसँग थियौँ।
दिदीबहिनी, आमा बुवा, व्यवसायी लगायत सम्पूर्णमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल दाङ जिल्लाको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन।
पछि फेरि अब पार्टी फुटेपछि हामी बादल सहितको सँगै आएको। बादल सहित नाम के? मेरो प्रेम जीसी हो।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले जनसम्बन्ध अभियानको बेला यही चोकमा केही सन्देशहरू जनतामा हामीले पस्किएका थियौँ र अहिले पछिल्लो राजनीति घटनाक्रम अनुसार नेपालमा भदौ 23 र 24 गते जेनजी, जो कि जेनजीहरूले एउटा आन्दोलन, हाम्रा छोराछोरी नेपाली आमाका छोराछोरीहरूले आन्दोलन गरे।
मेरो ईश्वरी प्रसाद हो। म अहिले सेक्रेटरी। म जिल्ला सदस्य हो नेपाली पार्टीको।
नेपालमा भ्रष्टाचारबाट मुक्त हुनुपर्छ नेपाल र सामाजिक सञ्जाल प्रतिबन्ध खोल्नुपर्छ भनेर एउटा शान्तिपूर्ण ढङ्गबाट जेनजी भाइ बहिनीहरूले आन्दोलन गरिराखेका थिए। पहिलो दिन शान्तिपूर्ण ढङ्गबाट आन्दोलन अगाडि बढिराखेको थियो। दोस्रो दिन जब बच्चाहरूको हत्या गरिसकेपछि सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, तपाईँको नेताहरूलाई कुटपिट पनि गरियो, लगायतका विभिन्न कामहरू गरियो। यो वास्तविक जेनजीहरूले गरेको घटना थिएन। जेनजीहरूको आन्दोलनलाई हाइज्याक गरेर युरोपियन युनियन, अमेरिकी साम्राज्यवाद लगायतका विभिन्न किसिमका एनजिओ, आइएनजिओ लगायतले हाम्रो सरकारी सम्पत्ति, सरकारी सम्पदामाथि जो प्रकारको आगो लगाएर खानी गर्ने काम गरे, यी फटाहरूले त्यतिखेर केपी ओली सत्तामा थिए। केपी ओली सरकारले पनि आकलनै नगरेको कुरा नेपालमा जुन घटना हुन गयो र अहिले सुशीला कार्की जो एनजिओ आइएनजिओ मार्फत जो सुशीला कार्की नेतृत्वको सरकार जो अहिले छ, यसले गराउन लागेको चुनाव भनेको नेपाली जनताको हितमा छैन, नेपाली जनताको हितमा छैन। यदि चुनाव नेपाली जनताले चाहेको हो भने, यदि जेनजीहरूको आन्दोलनको माग थियो भने यहाँ जेनजीहरूका घाइतेहरूका कुरा, शहीद परिवारका कुरादेखि लिएर सबैलाई व्यवस्था गरेर 84मा हुने चुनाव 82 फागुन 21 मा जो सारिँदैछ गरिँदैछ, यो चुनाव कदापि पनि जनतालाई स्वीकार्य हुनेवाला छैन। किन स्वीकार्य हुनेवाला छैन भने चुनाव त विगतदेखि 5 वर्षमा हामी गर्दै आएका छौँ। नेपाली जनताले धेरै पटक आन्दोलन गर्यो, त्यो आन्दोलनबाट व्यवस्थाहरू थुप्रै बदलियो, तर जनताको अवस्था बदलिएन। यहाँ नेपालमा विभिन्न प्रकारका समस्याहरू छन्। यहाँ नेपालको संविधानमा शिक्षा निःशुल्क हुनुपर्छ भनिएको छ। शिक्षा दुई थरी बनाइएको छ। शिक्षा दुई थरी बनाइएको छ। निःशुल्क भनेर गरिबका छोराछोरीलाई एउटा स्कुलमा पढाइन्छ भने मध्यम वर्ग र हुने खाने वर्गहरूलाई एउटा चाहिँ बोर्डिङ होइन, यहाँ महँगा कलेजहरू, प्राइभेट कलेजहरूमा पढाइन्छ। शिक्षामा पनि मौलिक अधिकारको कुरा जुन छ त्यो अधिकार पुरा भएको छैन। अरबौँ रुपैयाँ खर्च गरेर गरिने जो निर्वाचन छ त्यो निर्वाचनमा लाग्ने पैसा शिक्षामा लगाउँ, शिक्षामा भएका व्यापारीकरणलाई अन्त्य गरौँ। यदि तिमीहरूले चुनाव चाहने हो भने शिक्षाको समस्या हल गर। अर्को कुरा स्वास्थ्यको कुरा हेर्नुभयो भने हाम्रो नजिक तुलसीपुर अञ्चल राप्ती अञ्चल अस्पताल छ। अब त्यहाँ पनि के छ भन्नुहुन्छ भने अब त्यहाँ गरिबहरू त्यहाँसम्म यहाँबाट भाडा तिरेर त्यहाँसम्म पुगेर उपचार गर्ने अवस्था छैन। गरिबहरूले एउटा सिटामोल किनेर खाने पैसा छैन। स्वास्थ्यमा भएको निजीकरण, स्वास्थ्यलाई निःशुल्क बनाउनुपर्छ भन्ने कुरा, स्वास्थ्य क्षेत्रको समस्यालाई हल गरौँ अनि चुनावमा जाउँ। अर्को कुरा यहाँ अहिले हामीले हेऱ्यौँ भने हामीले जनसम्बन्ध अभियानको बेला भनेका छौँ, गाउँघरमा एक प्रकारले गाउँघरमा के छ भने हिजो वल्लो घरको दिदीलाई 2000 रुपियाँ सापटी ल्याउनुहोस्, म राप्ती अञ्चल अस्पतालमा मेरो छोरो बिरामी छ भनेर लिने अवस्था थियो भने अहिले गाउँ गाउँमा लघुवित्तीयहरूले गाउँ खाली गराएका छन्, आर्थिक रूपमा खाली गराएका छन्। यी लघुवित्तीयहरू च्याउ उम्रिएका जस्ता लघुवित्तीयहरूलाई गाउँ गाउँबाट लखड्न जरुरी छ। लघुवित्तीयहरूले दिदीबहिनीहरूलाई आत्महत्या गर्न बाध्य बनाइएको छ। दिदीबहिनीहरूको घरबार विहीन बनाइएको छ। दिदीबहिनीको आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गर्ने प्रकारको चाहिँ समस्या लघुवित्तीयले ल्याइदिएको छ। सोझा साझा दिदीबहिनीहरूलाई तिमीहरूको 15 वर्षमा पेन्सन आउँछ भन्दै त्यहाँ छोरा मान्छेलाई घुस्न नदिएर समूह बनाएर जो दिदीबहिनीलाई चक्रवृद्धि ब्याजमा जो लघुवित्तीयहरूले ठगेको छ, यसका विरुद्धमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देशभरि आन्दोलन गरिराखेको छ। कोही लघुवित्तीय दिदीबहिनी हुनुहुन्छ भने यहाँ चुनावमा उम्मेदवारहरू आउलान्, ती लघुवित्तीयहरूलाई पहिला लखड्नु, लघुवित्तीय पीडकहरूलाई कारवाही गरौँ, पीडितहरूलाई न्याय दिउँ, अनि मात्र चुनावमा जाउँला भन्ने खालको जवाब नेपाली जनताले दिन जरुरी छ। अर्को कुरा हेऱ्यौँ भने हामीले यहाँ देखिराखेका छौँ, हापुरमा ठुल्ठुला बिल्डिङहरू देखिराखेका छौँ। हामी ऋण तिर्छौँ, व्यवसायले ऋण तिर्छौँ भन्दा यहाँका बैङ्कका ठगहरू दलालहरूसँग सेटिङ गरेर जनताको घर जग्गा धितो लिलाम गरिराखेका छन्। प्रक्रिया नपुर्याएर सेटिङमा यहाँ व्यवसायीहरूलाई पनि मर्न बाध्य बनाइएको छ। प्रेम आचार्य संसद भवनको गेट अगाडि दिउँसै पेट्रोल छर्किएर मर्न बाध्य बनाइएको देश यहाँका दलालहरूले, यहाँको व्यवस्थाले यो बनाइएको छ। व्यापारी मित्र साथीहरू, अहिले कोरोना आयो, भूकम्प आयो, देखि लिएर सबै आयो। विश्वको अर्थतन्त्र टाट पल्टिरहेको बेला जनतालाई धितो लिलाम गर्छु भन्दै धम्काउँदै कालो सूचीमा हाल्दै यहाँ जनतालाई मर्ने बाध्य बनाइएको छ। यिनी बैङ्कहरूमा पनि हामी सबैले बैङ्कहरूमा गएर यसको जनताको हिसाब किताब गर्न पनि हामी तयार हुनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अर्को कुरा के छ भने यहाँ मिटर ब्याज, यहाँ यो हापुरमा पनि मिटर ब्याज होला, मिटर ब्याजे साहुहरूले कान खोलेर सुन्नुहोला र अर्को मिटर ब्याजे पीडित दिदीबहिनीहरू दाजुभाइहरूले पनि सुन्नुहोला। यहाँ मलाई 5 लाख रुपियाँ आवश्यकता पर्यो भने मेरो 2 करोडको सम्पत्ति 5 लाखमा राख्ने र मौखिक रूपमा 6 महिनामा फिर्ता गरौँला भनेर तपाईँको चाहिँ कानुनी रूपमा छिन्न पास भने राजीनामा पास हो। त्यो गरिसकेपछि 6 महिनामा दिदीबहिनी दाजुभाइले तिर्न नसक्दा घर जग्गा खाइएका छन्। त्यस्ता घर जग्गा खाइएका मिटर ब्याजे साहुहरूलाई रोडमा ल्याएर घिसार्न जरुरी छ। अहिले हामीले घोराईमा एउटा जो मिटर ब्याजे पीडित, लघुवित्तीय पीडित लगायतका जो भनौँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको एउटा अफिस खोलिदिएका छौँ। उहाँहरूका मुद्दा अदालतमा खाली चेक सिग्नेचर गरेर, खाली चेकमा सिग्नेचर गराएर एमाउन्ट नभरेर दिएका चेकमा 1 लाख लिएको ठाउँमा 50 लाख भरेर अदालतबाट मुद्दा हालेर तपाईँको भनौँ जनतालाई चाहिने तडपाउने, जनताका घर जग्गा लिलाम गराउने जो प्रकारको सेटिङमा, दलालहरूको सेटिङमा हामीलाई के लाग्छ भने हिजो राप्ती क्षेत्रबाट, रुकुमबाट, रोल्पाबाट, सल्यानबाट, प्युठानबाट लखटेका माओवादी जनयुद्धले लखटेका फटाहरू अहिले दाङको विभिन्न सहरहरूमा आएर लुकेर जो नयाँ धन्दा चलाइराखेका छन्, यिनको धन्दालाई चकनाचुर बनाउनको लागि दाङमा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको झन्डा मुनि आउनुहोस् र हामीले के गर्नेछौँ भने न्याय दिनेछौँ। यहाँको अदालत, यहाँ दाङको अदालत हेऱ्यौँ भने साहुहरूका मात्रै कुरा सुन्छ, गरिबका कुरा सुन्दैन। हामीले हेरिराखेका छौँ। हामीले ठाउँ ठाउँ, चोक चोक, टोल टोलमा गएर के उद्घोष गरिराखेका छौँ भने यहाँको यदि गरिबलाई न्याय दिँदैनौ भने, गरिबलाई बाँच्न दिँदैनौ भने गरिबलाई मर्ने अधिकार तिमीहरूले रोक्न सक्दैनौ। यो कुरा पनि एक्का रहोस्। अर्को कुरा हामी के भन्न चाहन्छौँ भने सुरक्षाकर्मी दाजुभाइलाई तपाईँहरूबाट लुटिएको हतियार तपाईँहरू कहाँ पुगेको पुगेन? अस्ति जेनजीका नाममा जो आन्दोलनमा लुटिएका हतियारहरू थिए ती हतियारहरू कहाँ छन्? यदि चुनाव गर्ने हो भने, शान्तिपूर्ण ढङ्गले चुनाव गर्ने हो भने तपाईँको त्यो हतियार खोजबिन होस्, राज्यले पहिला खोजबिन गरोस् अनि चुनावको कुरा गरौँला। अर्को कुरा के छ भने यहाँ प्रहरी दाजुभाइलाई पनि के छ भने तपाईँहरूका छोराछोरी होलान्, तपाईँहरूका श्रीमती होलान्, तपाईँका आमा बुवा होलान्। हामीले के भनेका छौँ भने नेपाल नेपाल रहनुपर्छ, नेपाली जनता नेपाली जनता रहनुपर्छ। यहाँ विदेशीहरूको क्रीडास्थल बनाउनको लागि हामीले यो चुनाव गर्ने होइन। यो चुनावलाई टोटल बहिष्कार गर्नुपर्छ, यो चुनावलाई ध्वंस गर्नुपर्छ, यो चुनावलाई खारेजी गर्नुपर्छ। यदि नेपाली आमाका सपुतहरू छौँ भने हामी यदि चाहिँ नेपाल जोगाउन चाहन्छौँ भने तपाईँ हामी मर्न तयार हुनुपर्छ। किन भन्दा विदेशीको सेनाको परेड खेल्ने स्थल नेपाललाई बनाउनु हुँदैन। त्यसो भए कारणले गर्दाखेरि जनताहरूमा हामीले के अपिल गर्दै आएका छौँ भने आम जनसमुदायमा यो चुनाव टोटल खारेजी गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने कुरा राख्दै आएका छौँ। अर्को कुरा यहाँ राजनीतिक दलका साथीहरू हुनुहुन्छ, हिजो सँगै समकक्ष साथीहरू उम्मेदवार पनि हुनुहुन्छ, हिजो सँगै जनयुद्ध लडेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि के कुरा बुझ्नु पर्यो भने यदि जनता बाँचे तपाईँ संसद हुने हो, यदि देश बाँचे तपाईँहरू संसद हुने हो, तर यो देश बाँचेन, नेपाली जनता बाँचेन भने कुन देशको संसद हुने? युरोपियन युनियनको संसद हुने? यो कुरा तपाईँहरूले एक्का राख्न जरुरी छ। तपाईँहरू पनि चुनाव होइन, आउनुहोस् रोडमा बहिष्कार भन्दै आउनुहोस्, जनताले तपाईँलाई फुलमाला लगाउनेछ। होइन भने नेपाली जनतालाई ठग्ने, दलाली गर्ने, नेपाली जनतालाई चाहिँ पुरा गुमराहमा राख्ने प्रकारको तपाईँहरूले उम्मेदवारी दर्ता गर्नुभएको छ भने यो कुरा गलत हुन्छ, इतिहासमा गलत हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिक दलका साथीहरूले यो कुरा बुझ्न जरुरी छ, एमालेका साथीहरूले बुझ्न जरुरी छ, काङ्ग्रेसका साथीहरूले बुझ्न जरुरी छ र सम्पूर्ण साथीहरूले, राजनीतिक दलका मित्रहरूले यो कुरा समयमा बुझिदिनु भएन भने यो देश नरहन पनि सक्छ। त्यो कुरा त तपाईँहरूले बुझ्नु भएको छ। यहाँ शेरबहादुर देउवाले यो कुरा नबुझेको कुरा पनि होइन, यो गगन थापाले नबुझेको कुरा पनि होइन। हाम्रो प्रचण्ड भनौँ तपाईँको अहिले नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष संयोजक है पुष्पकमल दाहाल प्रचण्डले नबुझेको कुरा पनि होइन, यहाँ केपी ओलीले नबुझेको कुरा पनि होइन।
यहाँ कुरा के रह्यो भने मेरो छोरो होइन मितौ छोरो मरोस्, होइन मेरो छोरो होइन मितौ छोरो मरोस्, यो नै कि साम्राज्यवादबाट डराइराखेका छन् नेताहरू। हामीले यिनका गतिविधि पनि हेरिराखेका छौँ। मार्छ कि भेनेजुएलाको राष्ट्रपति चिनले टिपेको जस्तै डोनाल्ड ट्रम्पले लिएर अमेरिका थुन्छ कि भन्ने डर छ यिनीहरूलाई। तर त्यो डराउनु हुँदैन। थुन्ला, कतिजना नेता थुन्ला, म मरे अर्को नेता जन्मेला भन्ने सोच्ने कि नसोच्ने, उहाँहरूलाई यो भन्न चाहन्छु। र विप्लवका साथीहरूलाई पनि यो कुरा भन्न चाहन्छु, नेत्र विक्रम चन्द विप्लवले खुट्टा कमाएर अहिले जो चुनावमा जाँदै हुनुहुन्छ, यो कुरा तपाईँहरू खुट्टा कमाएर चुनावमा जाने कुरा होइन। यदि नेपाली आमाको सपुत हो भने तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्। यदि तपाईँहरू मर्नुभयो भने त्यसको कमान जनताको बिचबाट जननेता भएर अर्को नेता जन्मिनेछ र यो नेपालको सुरक्षा गर्नेछ। कुरा के छ भने नेपालमा मात्रै होइन, विश्वमा जन्मलाई मान्छेले सहर्ष स्वीकार्छ, तर मृत्युलाई सहर्ष स्वीकार्दैन। वास्तवमा भन्ने हो भने मान्छे मरेको दिन नाचगान गर्ने मृत्यु त अवश्य छ नि। त्यसो भएको कारणले गर्दा देशको लागि लड्दा लड्दै मरिन्छ भने मर्न तयार हुने कि नहुने? त्यसो भएको कारणले गर्दाखेरि हामी यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल देश र जनताको लागि मर्न, रगत बगाउन, जेल खान, नेल खान तयार भएर टाउकोमा कप्पन बाँधेर हामी आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई यो चुनावलाई टोटल बहिष्कार गर्न अपिल गर्दै म अहिले बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।